काठमाडौँको बागबजारमा जन्मिया हुँ 2009 सालतिर, किनभने त्यो बेला एक्ज्याक्ट भन्ने त्यो हामीलाई थाहा हुँदैन, त्यही हिसाबले गइरहेछ। अनि हामी एउटा मेरो बुवा चाहिँ नि पेसाले पहिला चाहिँ नि त्यो राणा फ्यामिलीको उसमा ड्राइभरी गर्नुहुन्थ्यो। ड्राइभर भन्नु त्यो बेलामा चाहिँ नि निकै राम्रै काम मानिन्थ्यो। पछि गएर उहाँ चाहिँ एउटा आफ्नो व्यवसाय गर्न थाल्नुभयो, रेस्टुरेन्ट खोल्नुभयो अनि बागबजारमा सर्नुभयो। पहिला असनमा हुन्थ्यौँ हामी, हाम्रो घरै असन हो, मेरो बाजे घर मूल घरै असन हो। अनि त्यसपछि बागबजारमा हुर्केर पढाइसढाइ हामी त नजिकै त्यो टुँडिखेलमा एउटा महाङ्काल स्कुल भन्ने थियो, त्यहाँ पढ्थेँ म। अनि अलिकति बुवाको राम्रो राम्रो बिजनेस हुन थालेपछि उहाँले बोर्डिङमा राखिदिनु भयो, आनन्दकुटी महाविद्यालय भन्ने त्यो स्वयंमा थियो। त्यहाँ 3-4 वर्ष जति पढ्यौँ। पढ्दाखेरि अलिकति नर्मली लाग्थ्यो हामीलाई, किनभने सब साथीहरू काठमाडौँमा, आफू चाहिँ त्यो डाँडामा कहीँ जानु नपाइने, त्यो बन्देजमा भए जस्तो फिल हुन्थ्यो। अनि घर आउने बेलामा सधैँ कम्प्लेन गर्ने बाबालाई, खाना मिठो छैन, तपाईँहरू सुत्नु सक्दिनँ, सम्झना हुन्छ भनेर कम्प्लेन गर्दा लौ त भनेर निकालिदिनु भयो। अनि 4-5 वर्षको त्यो अनुभव लिएर अनि यता पद्मोदय स्कुलमा पढेँ। पद्मोदयमा 3-4 वर्ष पढेर एसएलसी त्यहाँबाट दिएको मैले। बुवा दिल्लीबहादुर चित्रकार हो, सूर्यमाया उहाँ हुनुहुन्छ, उहाँहरूको स्वर्ग भइसक्नुभयो। बिचबाट 8देखि 7देखि 3सम्म 3 वर्ष त्यहाँ पढेँ। अरू चाहिँ नि त्यही आनन्दकुटी त्यो बोर्डिङ स्कुलमै पढायो। अनि म चाहिँ सामान्यतया म आमालाई चाहिँ दुःख नदिने खालको स्वभाव मेरो, त्यो काम गर्ने मान्छेहरू आउँदैन थिए। अनि म चाहिँ स्कुल छोडेर रोटी पकाउनु बस्थेँ, जेरी, सेल, चप, हलुवा, सुवारी यो सब बनाउँथेँ म। मैले कमसेकम पनि 6-7 वर्ष नन स्टपै गरेँ त्यो काम। बिहान 4 बजीदेखि दिउँसो 3 बजीसम्म गर्थेँ, त्यो आमालाई सघाउने हिसाब मेनली। त्यसै अलिकति मेरो एजुकेसन पनि सफर गर्यो। स्कुल जानु नपाइने, अब पसलमा बस्ने कि रोटी पकाउने कि स्कुल जाने भ्याइँदैन थियो। त्यसैले 1-2 वर्ष पढाइमा पनि ढिला भयो। भाइले बिए पढिसकेपछि बल्ल मैले आँटेको, भएन भाइले बिए पढिसक्यो भने चाहिँ म त कमसेकम आइ त सिकाउनु पऱ्यो। अनि चाहिँ नि रातिको कलेज जोइन गरेँ, सरस्वती क्याम्पस आइएससी गएँ। त्यसपछि आएर बिए चाहिँ त्रिचन्द्र कलेजबाट सिधाएँ। त्यसैले इन्ट्रेस्ट चाहिँ मेरो त्यसपछि बिस्तारै पेन्टिङतिर बढ्न थाल्यो। अनि त्यसपछि म ललितकला क्याम्पसमा पढ्न गएँ। त्यहाँ चाहिँ चित्रकारी, चित्र सम्बन्धी स्कल्पचर र पेन्टिङको विषय लिएर 3 वर्ष 4 वर्ष पढेँ। तर भर्खर भर्खर त्यो ललितकला क्याम्पस चाहिँ नि सरकारबाट भर्खर भर्खर खोलेको संस्था भयो हुनाले व्यवस्थित थिएन केही पनि। हामीले 4 वर्ष राखिसकेको थियो, हाम्रो न सर्टिफिकेट न जाँच न के न के, गयो दिनभरि पढ्यो, लेख्यो, अलिअलि सिक्यो, अनि खासै के भएन। उता भाइहरूले मास्टर्स सिधिसकेको थियो, आफ्नो बिए पनि भएको छैन, भएन भनेर हामीले चाहिँ विरोध गऱ्यौँ। अनि बल्ल बल्ल एउटा चाहिँ मन्त्रालयले ल भनेर एउटा लेखेर त्यो टाइप गरेर एउटा चाहिँ डिप्लोमासम्मको अध्ययन गर्नुभयो हो भनेर लेखेर दिएको थियो। त्यसपछि चाहिँ नि अलिकति इन्ट्रेस्ट फेरि फोटोग्राफीमा पनि बढ्न थाल्यो, किन मेरो माइल दाइले फोटोग्राफी सुरु गर्नु भएको थियो पेसा। अनि दाइको पसलमा जान्थेँ म टाइम टाइममा। उता फोटोग्राफी के अरे त्यो पेन्टिङको काम भन्दा यतातिर अलिकति इन्ट्रेस्ट बढ्न थाल्यो। अनि दाइसँगै गएर फोटो दाइसँगै त्यो कामहरू सिक्ने गर्ने गरेर फोटोग्राफीमा अलिकति दखल भइसकेपछि अनि गोरखापत्रको एउटा चाहिँ विज्ञापन हामीले देख्यौँ, दाइले देख्नुभयो फोटोग्राफ, त्यहाँ प्रेस फोटोग्राफर चाहियो भनेर एउटा माग गरेको थियो उनीहरूले। तर प्रेस फोटोग्राफी चाहिँ मलाई ज्ञान थिएन, त्यो चाहिँ नयाँ कुरा भयो। तैपनि तिनीहरूले चाहिँ अब लिइहाल्दै के ठेगान भनेर अप्लाई गरेँ। गरेर 20-25-30 जनाले दिएको थियो। त्यसमा चाहिँ नि छानिएँ म र एउटा अर्को व्यक्ति, उहाँ चाहिँ आउनु भयो नि, त्यसो दुईजना छानियो, म मात्रै त्यहाँ मैले त्यहाँ जागिर पाएँ। 2029 साल त्यो बेलातिर मैले जोइन गरेँ फोटोग्राफर भएर। पछि गएर तिनीहरूले फोटोग्राफर भन्न छोड्यो, किनभने सबैले फोटोग्राफर भनेर त चाहिँ नि पसल स्टुडियो खोल्नेहरूलाई भन्छ, यो त प्रेस फोटोग्राफर भन्नुपर्छ भन्ने चाहिँ त्यहाँबाट चेतनाको विकास भयो सबैमा। उनीहरूले प्रेस फोटोग्राफर भन्न थाले। अनि म पनि प्रेस फोटोग्राफी त गर्नु पऱ्यो नि अब भनेपछि मलाई पनि अलिकति जिज्ञासा, प्रेस फोटोग्राफी भनेर त फरक हो भनेपछि के हो त फरक भन्ने मनमा जिज्ञासा भइरहन्थ्यो। तर काम चाहिँ फोटो खिच्ने नै हो। अब गोरखापत्रमा त्यो बेलामा प्रेस फोटोग्राफीमा खासै क्रिएटिभिटी खासै देखाउनु पर्ने थिएन। अब राजाको सवारी भयो, प्रधानमन्त्री कहीँ जानला, त्यही हो फोटोग्राफी।
प्रेस फोटोग्राफी भने खासै सम्पादकहरूलाई, सचिवहरूलाई, दरबारको सचिवहरूलाई कन्सर्न के अखबारमा राजा रानीको फोटो राम्रो आउनु पर्यो टाइम टाइममा। तर क्वालिटीको काम हुँदैन थियो, किनभने क्यामेरा पनि त्यस्तै, छाप्ने पद्धति झनै नराम्रो। त्यसले गर्दाखेरि मनमा चाहिँ सधैँ मलाई त्यो एउटा खुल्दुली हुने, यो बाहिरको विदेशी अखबारमा जस्तो हाम्रो गोरखापत्रमा कहिले स्पष्ट फोटो आउने होला, मैले जे खिच्या हो त्यो त देखिनु पऱ्यो नि। म खिच्छु एउटा, भोलिपल्ट अखबार आउँछ, क्याप्सन भएन भने त के हो, चिन्दै नचिन्ने। क्याप्सनको आधारमा मान्छेले अनुसार अनुसार लगाएर फोटो हेर्नुपर्ने अवस्था थियो, किनभने क्वालिटी त्यस्तो सफर गर्ने क्या, किनभने त्यो प्रोसेस धेरै नि, फोटोबाट ब्लगमा, ब्लगबाट त्यो लेटर प्रेसमा, लेटर प्रेसबाट पनि त्यो अदक्ष प्रिन्टरहरूको हातमा क्वालिटी एकदम सफर गर्थ्यो। त्यसरी फोटो जर्नलिजम सुरु भयो। भारत दत्त कोइराला हुनुहुन्थ्यो त्यो बेला, गोरखापत्रको सम्पादक हुनुहुन्थ्यो उहाँ। अनि म धेरै जस्तो सम्पादकहरूसँग गफ गरेर बस्ने। अनि मैले भने, भारत दाइ मलाई जर्नलिजम सिक्नु पऱ्यो, यो फोटो जर्नलिजमको साँच्चै नै सिक्नु पऱ्यो नि। टाइपराइटर निकालेर ठ्याक्क आएर, ल म आज तिम्रो लागि काम गर्छु। मेरै अगाडि चिठी लेख्नुभयो, मलाई यस दुई चारवटा कुरो सोध्नुभयो, लेख्नुभयो, त्यहाँबाट कन्फर्मेसन पनि आयो। त्यसरी म अनि चाहिँ प्रपरली फोटो जर्नलिस्टको एउटा तालिममा अनि त्यहाँ चाहिँ हाम फालेँ भनौँ न। 32-33 साल होला, 78-79 हो कि, त्यो बेला म दिल्लीमा पढ्न गएँ। त्यहाँ Indian Institute of Mass Communication भन्ने संस्थामा एक वर्षको कोर्स हो त्यो, पोस्ट ग्रेजुएट डिप्लोमा। त्यो पढेर आएपछि मेरो एकदमै सोचाइ अलिकति परिवर्तन भयो, किनभने धेरै कुरा सिक्या फिल भयो। मैले चाहिँ त्यो अध्ययनको ताकत भनौँ कि डिफ्रेन्ट मान्छेसँग इन्टरेक्ट गर्ने जुन एउटा मौका हो, त्यसको चाहिँ नि फाइदा मैले एकदमै फिल गरेँ। मेरो क्लासमा त्यो बेला 70%भन्दा बढ्ता अफ्रिकन कन्ट्रीका पत्रकारहरू थिए त्यहाँ पढ्न आउनेहरू इन्डियामा, त्यो इन्स्टिट्युटमा। त्यसैले चाहिँ एकदमै क्या त्यो एक किसिमको त्यो इन्टरेक्सनले सिक्ने मौका पाइयो। त्यहाँ पढेका मान्छेहरू इन्डियाको ठुल्ठुलो मिडियामा धेरै ठुल्ठुलो ठाउँमा काम गरेका छन्। अब मेरो साथीहरू नै त्यहाँ कोही बिबिसीको ब्युरो चिफ, कोही चाहिँ आनन्द बजार पत्रिका एडिटर इन चिफ। त्यहाँ गोरखापत्रमा हुँदा हुँदै म चाहिँ के अरे साइमल्टेनियसली बिहान बिहान 5:30 बजे रेडियो नेपाल पनि पुग्थेँ। त्यहाँ समाचार सम्पादन गर्थेँ म। इङ्ग्लिस न्युज डिपार्टमेन्टमा रेडियो मोनिटर भन्ने एउटा चाहिँ पद थियो, त्यहाँ गएर रेडियो न्युज मोनिटर गर्थेँ। त्यो गरेर हाम्रो इङ्ग्लिसमा न्युज पढ्ने साथीहरू माइकल चन भए, बिना गुरुङ, रिचा राज गुरुङ, उनीहरूले मैले त्यो सारेको रेडियो सुनेर सारेको न्युज उनीहरूले पढ्ने हो। त्यो बेला इन्टरनेसनल न्युजले अरू बाटै थिएन। अनि त्यो काम 2 घन्टा जति गरेर सिध्याएर दौडेर आउँथेँ। अनि रत्नाजी क्याम्पसमा 2टा क्लास लिन्थेँ। रत्नाजीमा त्यही पत्रकारिताको आम सञ्चार पढाउँथेँ नि त म, किनभने मैले त्यो दिल्लीबाट त्यो पास गरेर आइसकेपछि मलाई त्यो पढाउने एउटा योग्यता त प्राप्त भयो। अनि त्यसैको आधारमा मैले त्यहाँ पढाउनु पनि थालेँ। बसन्त चौधरी भन्ने एकजना उद्योगी, तपाईँले सुन्नुभयो होला, निकै नामी उद्योगपति हो। उहाँले चाहिँ नि ग्रुप 3 भन्ने एउटा संस्था खोल्नु भएको थियो। त्यो रियल म्यागजिनमा पनि म काम गर्थेँ, किनभने त्यो राम्रो फोटोग्राफर चाहिन्थ्यो। अनि उसले चाहिँ नि मलाई अनुरोध गरेर, हामी साथी जस्तै थियौँ, अनि म उहाँसँग त्यो पनि काम गर्थेँ। र त्यसको 1-1.5 वर्ष अगाडि नै म रोइटर्समा पनि कनेक्टेड थिएँ। यताउता कल्चर सल्चर पनि यहाँ एकदम इन्ट्रेस्टिङ इभेन्टहरू हुने ठाउँ, एउटा फोटोग्राफर चाहियो स्ट्रिङ्गर भनेर मलाई चाहिँ उनीहरूले हायर गर्यो। गोरखापत्र त भन्नु मात्रै हो, रेडियो नेपाल पनि भन्नु मात्रै हो तलबको हिसाबले, क्याम्पस पनि भन्नु मात्रै हो, रियल पैसा त रोइटर्सले दिन्थ्यो। अनि यही बिचमा टेलिभिजन पनि आयो। टेलिभिजन आउँदाखेरि त्यहाँ पनि मेरो इन्ट्रेस्ट चाहिँ के भने सिक्ने इन्ट्रेस्ट भयो हुनाले म भिडियो प्रोडक्सनमा मैले तालिम पनि ल्याएको थिएँ एउटा 8-10 महिना। त्यो गोरखापत्रको त्यो उब्रिया टाइमलाई बचाएर तालिमसम्म लिने भ्याएँ। अनि त्यसमा चाहिँ भिडियो प्रोडक्सनमा एडिटिङ, अब यो क्यामेरा अपरेसन, अनि स्क्रिप्ट राइटिङ, अनि त्यो अनाउन्सिङ सबको ट्रेनिङ हुन्थ्यो। सबैतिर मैले आफैले चाहिँ त्यो सिप हासिल गरेँ। नेपाल टेलिभिजनले अनि मलाई ल मेरो हाम्रो देश नेपाल भन्ने एउटा कार्यक्रम बनाउँ, 75 जिल्लाको परिचय गर्ने भनेर मैले त्यो कन्ट्र्याक्ट साइन गरेँ। एक्लै जान्थेँ म, हेर्नुहोस् है, क्यामेरा पनि आफै बोक्ने, स्क्रिप्ट आफै लेख्ने, अनाउन्स आफै गर्ने, सबै एडिटिङ आफै गर्ने गरेर 20-22वटा प्रोग्राम बनाएँ मैले त्यहाँ। राष्ट्रमा चाहिँ म गइनँ, किनभने त्यहाँ त्यति त्यो न्युज एजेन्सी भएको हुनाले त्यति रमाइलो लागेन मलाई।
अलिकति त्यो के भन्छ ग्ल्यामर भएतिर रमाइलो लाग्ने। प्राइभेट मिडियामा चाहिँ त्यो जागिर छोडेपछि मैले काम गरेँ। कान्तिपुरमा गएर 5-7 वर्ष त्यहाँ काम गरेँ। त्यहाँ चाहिँ प्योरली फोटोमै गरेँ, त्यो म्यागजिनको लागि, अखबारको लागि। अनि त्यहाँको एउटा त्यो जुन कान्तिपुरको जुन सिस्टम छ नि, त्यो पुरानो फोटो पद्धति, त्यसलाई चाहिँ मैले पुरै चेन्ज गरिदिएँ भनेर 100% डिजिटाइज गरिदिएको। पहिला मानेकै थिएन। त्यो गरेपछि त एक प्रकारले कान्तिपुरले त्यो बेलामा चाहिँ सब पत्रकारहरू फोटोग्राफरहरूको चाहिँ नि त्यो जुन त्यो ल्याबमा खर्च हुने पैसा छ नि त्यो बचायो, फिल्म बचायो, प्रिन्टिङको बचाए, जहिले पनि फोटोग्राफहरू उपलब्ध भए। होइन भने त कहाँ छ भन्दा ल्याबमा छ फोटोग्राफर। त्यसपछि फेरि म अन्नपूर्ण पनि जोइन गरेँ। सरसर्ती यति नै हो प्राइभेटमा। पछि गएर त्यहाँ धेरै वर्ष काम गरिसकेपछि म चाहिँ सिनियर मोस्टमा परेँ। सिनियरिटीमा नायब महाप्रबन्धकको मेरो तह थियो। आर्ट फोटो डिपार्टमेन्टको चिफ भएर बस्या। अब त्यहाँ चाहिँ जिएम चाहिँ छान्नु पऱ्यो, कसलाई दिने भन्दाखेरि राजनीतिक त्यो चल्न थालेपछि एउटा त्यो बेला अलिकति राम्रो के गर्यो भने होइन यो नगर्ने, अब सिनियर मोस्टलाई दिने भनेपछि म परेँ त्यहाँ। त्यसरी मलाई के गर्ने के गर्ने, म त यो प्रशासन थाहा छैन, ल वा भने मैले एक्सेप्ट गरौँ नगरौँ, मलाई त्यो अप्ठ्यारो पनि लागिरहेको थियो। अनि त्यो साथीहरूले स्टाफहरूले होइन गर्नु सर तपाईँ, हामी हेल्प गर्छौँ तपाईँले भने। अनि उनीहरूको त्यो आश्वासनले गर्दाखेरि मैले त्यो त्यहाँ 1-1.5 वर्ष जति गरेँ होला। तर इन्ट्रेस्टिङ एउटा के भयो भने मैले त्यो जिम्मेदारी लिएँ। आज कायम कायम महाप्रबन्धक दिएछ भने मन्त्रालयले चिज दियो। भोलिपल्ट म हाम्रो शेरबहादुर देवाजीसँग कार्ताहिना जानु पऱ्यो। उहाँको त्यो नन लाइन त्यहाँ समिट थियो। मैले मेरो नाम गइसकेको थियो पहिल्यै एज अ फोटो जर्नलिस्ट। जानु परेपछि मलाई एक दिनलाई मात्र मैले त्यहाँ काम गर्न पाएँ, एक दिनलाई मात्रै। अनि त्यसबाट त्यहाँबाट फर्किएर आइसकेपछि 1-1.5 महिनापछि फेरि मलाई अर्को चाहिँ चिट दिएर फेरि बहाली भयो। किनभने म निमित्तले निमित्त दिन नमिल्ने रहेछ क्या। यो गोरखापत्रको चाहिँ नि अनुभव कस्तो छ भन्दाखेरि एकदमै शून्य प्राय स्थितिमा म त्यहाँ प्रवेश गरेँ हो। एउटा क्यामेरा थियो, बक्स क्यामेरा भन्थ्यो, यसरी हेर्ने त्यो पुरानो खालको क्यामेरा थियो, त्यो एउटा थियो। त्यही लिएर 12वटा मात्रै फोटो आउँथ्यो। खिच्ने जाने, जे भन्यो त्यही खिच्ने, आफ्नो डिस्क्रिप्सनमा केही गरिँदैन थियो, कि मेरो थाहा पनि थिएन, ज्ञान पनि थिएन। त्यसरी सुरु भयो। तर टाइम साह्रै लाग्ने। एउटा फोटो खिचेर ल्यायो, बाहिरको त्यो पसलमा गएर स्टुडियोमा गएर त्यहाँ गएर धुलाउनु दिनुपर्ने। आफ्नो त्यहाँ ल्याब डार्क रुम पनि थिएन, प्रिन्ट गर्ने ठाउँ पनि थिएन, के पनि थिएन। त्यहाँ गयो, उसले पनि आफ्नो समय लिएर प्रिन्ट गरिदिन्थ्यो, कुरेर बस्नुपर्ने। अनि त्यो फोटो लिएर सम्पादकले देखाउनु गयो, सम्पादकहरूले हेर्थ्यो के गर्ने कुन छाप्ने निर्णय भयो। अनि त्यसलाई ब्लक बनाउनु पर्थ्यो, बालाजुमा पुग्नु पर्थ्यो, जो गणेश प्रेसमा एउटा मल्ल प्रेस भन्ने थियो त्यहाँ पुग्नु पर्थ्यो। अनि त्यहाँ पछि त्यहाँ पनि 1.5-2 घन्टा लाग्थ्यो ब्लक बनाएर लिएर आएर अफिसमा पुर्याउनसम्म त मेरो दिन पुरा जान्थ्यो एउटा फोटो छाप्नुलाई अखबारमा। टेक्नोलोजीकोले फड्को मारे क्या अहिले मैले देखेको। एकदम एक्सपेन्सिभ थियो नि पहिला त्यो फोटो प्रिन्ट गर्ने, कलर छपाउने, लेबर भनौँ, अनि त्यहाँदेखि दिनमा चाहिँ एउटाभन्दा दुईवटा फोटो खिच्न सम्भवै नहुने। अहिले त एक दिनमा हजारौँ फोटो खिच्न सकिन्छ विदाउट कस्ट, सित्तैमा। अलिकति समस्या चाहिँ त्यो पोलिटिकल्ली निकै नै एक्टिभ संस्था हो नि त हाम्रो। काम गर्नु खोज्ने, एक दुईजनाले काम गर्ने गरेन भने उसलाई डिपार्टमेन्ट सारिदिउँ, भोलिपल्ट आएर सङ्घका मान्छे आउने, सर हाम्रो मान्छेले कहाँ सार्नु भयो, कहाँ कसरी पाइन्छ यस्तो गर्ने भन्छ। ए भाइ त्यो मान्छे तपाईँको पार्टीसँग कुरा होइन, त्यो मान्छेले गरेको कामसँगको मेरो कुरा हो। उसले चित्तबुद्धो काम गरेन, म अन्त सार्नु खोज्छु, निकाले पनि छैन, हुँदैन। आफू त्यहीँ बसेर चाहिँ त्यहीँ छेउमै मिटिङ गर्छ। हामी त प्रेसमा छौँ, मिडियामा छौँ, सबै किसिमको अडियन्स, सबै किसिमको पाठक, सबै ग्राहकलाई काम गर्नुपर्ने। के यहाँ कङ्ग्रेस र कम्युनिस्ट अथवा राजावादीले मात्रै हो र? होइन नि हाम्रो काम त। हुन त हामी एक प्रकारले चाहिँ गभर्मेन्ट मिडिया त हो, तर प्रजातान्त्रिक रूपमा अगाडि बढिसकेका छौँ। नयाँ नयाँ चाहिँ सेराबाट अगाडि बढाएको ठाउँमा उसले भने मात्रै मान्ने, यसले भने मान्ने, त्यो त म गर्न सक्दिनँ। मेरो चाहिँ नि कमिटमेन्ट नै सबैको लागि हो। म एउटा पार्टीको लागि त म कुनै हालतै गर्नेवाला छैन। यदि गरेँ भने कुनै दिन गरौँ न, अहिले चाहिँ मेरो छैन भनेपछि मसँग चित्त नबुझ्ने। अनि मेरोसँग अलिकति त्यही कुरा सुरा लाउने यता गर्न थालेपछि मैले भने ए this is not my cup of tea, यो मेरो बाटो होइन रहेछ भनेर मैले राजीनामा दिएँ। रत्नराजीको पनि रमाइलो छ त्यहाँको अनुभव।
अब पढाउने कुरामा पढ्ने पनि काम हुँदो रहेछ नि त, त्यसले सिक्दै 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 पढाउन थाले जस्तो फिल भयो मलाई। अनि मलाई चिन्ता लाग्थ्यो, ए भाइ कलेज पुगिसकेका मान्छे अलिकति दुई चार कुरा बुझ्नुपर्ने जस्तो लाग्थ्यो, बुझ्दैन थियो। अनि तिनीहरूलाई बुझाउँदा बुझाउँदा बुझाउने क्रम चाहिँ नि मेरो बानी पऱ्यो कि अलिकति इन्सिस्टै गर्ने, सिरियसली नै भन्ने भए इन्ट्रेस्ट लिन्थ्यो मेरो क्लासमा मान्छेहरू। अरू अरू क्लास बङ्क गरेर म देख्थेँ, मेरो क्लासमा सधैँ यसो भरिभरि नै हुन्थ्यो मान्छेहरू। विशेष गरेर त्यो फोटोग्राफीको कुरा गर्दाखेरि उनीहरूलाई त नयाँ विषय पऱ्यो, सबैलाई इन्ट्रेस्ट लाग्ने। अनि प्र्याक्टिकल म खुब जोड दिन्थेँ, डार्क रुम बनाइदिएको थिएँ मैले, क्यामेरामा फोटो खिच्ने दिन्थेँ। एकदमै पोजिटिभ भाइब थियो सबैसँग, सबैलाई सिक्नु मन, बुझ्नु मन, अनि कुरा गर्ने चाहिँ नि वातावरण थियो। त्यसैले मैले सिकाएँ पनि, सिकेँ पनि त्यहाँ। मलाई स्वदेशी पुरस्कारमा मैले सबभन्दा गर्व गरेँ त त्यही भूषण पत्रकारिता पुरस्कार नै हो, जुन मलाई समाचार पत्रले दिएको थियो। म चाहिँ नि 20औँ 30औँ वर्ष काम गरेर केही पुरस्कार प्राप्त नगरेका मान्छे म। म आफूले ठान्थेँ, ए म योग्य रहन्छु भनेर ठान्थेँ, किनभने मेरो साथीहरू सरकारी अफिसमा काम गरेपछि त गोर्खा दक्षिण बाहु लगाउने चलन थियो नि त। मेरो साथी सबैको छ, सबै फोटोग्राफरहरूको छ, एउटा होइन छातीभरि थिए। हरेक वर्ष जस्तो लगाइहाल्थ्यो। म छक्क पर्थेँ, यो कसरी मिलिँदो रहेछ यो काम त त्यो मान्छेको त म उसलाई जिन्दगीभर काम सिकाउन सक्छु फोटोग्राफी, तर उनीहरूले पाइराखेको छ जस्तो लाग्थ्यो मलाई। मैले कहिले कसैलाई नबनायो भने मलाई कसैले पनि पुरस्कार दिएन, तर भूषण पत्रकारिताले दिया, मलाई ठुलो गौरव छ त्यो। आफ्नो पर्सनल फ्यामिलीमा मेरो छोरी, एउटा नाति छ, उनीहरू चाहिँ अहिले अमेरिकामा बस्छन्। मेरो राम्रो कुरा एउटा पक्ष त्यही जस्तो लाग्छ, म कहिले पनि समय खेर फाल्ने मान्छे होइन, म केही न केही गरिरहन्छु। त्यसले गर्दाखेरि मलाई त्यसले राम्रो फाइदा भएको छ। अहिले पनि म बिहान 4 बजे उठ्छु, हामी एक्सर्साइज गर्छौँ 2 घन्टा, योगा प्राणायाम सबै गर्छौँ। त्यसपछि म चाहिँ गल्फ खेल्न जान्छु। गल्फले चाहिँ नि स्वास्थ्यमा निकै राम्रो ऊ दिन्छ। मेरो के भन्छ त्यसलाई, गल्फ चाहिँ मेरो एक किसिमको प्यासन नै भनौँ न। म अरू जे छोडे पनि गल्फ चाहिँ छोड्नै सक्दिनँ, त्यस्तो एउटा प्यासन भएको छ मेरो गल्फमा। स्पोर्ट्समा पनि मेरो अजीबको मेरो ब्याकग्राउन्ड छ। म सुरुमा जिम्नास्टिक खेल्थेँ। जिम्नास्टिक भनेको त्यो बेला धेरै कमले खेल्थ्यो। त्यो गर्दा गर्दै मलाई बिचमा फेरि फुटबल खेल्नु मन लाग्यो, फेरि फुटबल पनि खेलेँ। फुटबलमा पनि म राष्ट्रिय लेभलसम्म पनि खेलेँ 1-2 वर्षसम्म, आरसिटीबाट, अन्नपूर्णबाट। त्यसपछि फेरि मलाई त्यही बिचमा स्क्वास भन्ने एउटा गेम छ, भित्तामा मात्रै हान्छ त्यो बलले, त्यसमा रहर भयो। त्यो पनि मैले 8-10 वर्ष खेलेँ, म त सेमी फाइनलसम्म पुग्थेँ। नराम्रो चाहिँ थिएन कि हरेक गेममा 5-7 वर्ष 8-9 वर्ष खेलेँ, तर म फाइनलमा चाहिँ पुगिनँ। ध्यान सधैँ मेरो घुमिरहन्थ्यो कि अर्कोतिर जानु मन लाग्ने, एकै ठाउँमा गर्नु पायो त हुन्थ्यो होला, तर त्यो चुलबुले मन हो कि हो, अनि अन्त अर्को स्पोर्ट्समा अर्को विधामा फेरि ट्राई गर्नु मन लागिहाल्ने। सोख होइन खेलै हो मेरो, हरेक कुरा मलाई खेल्नु मन लाग्छ। अहिले गल्फ चाहिँ नि एकदमै रमाइलो लाग्छ र यसले स्वास्थ्यलाई पनि राम्रो गर्छ, एकदमै त्यो राम्रो एक्सर्साइज हुन्छ। र स्पेयर टाइममा म चाहिँ सोख भनौँ, मेरो प्रोफेसन भनौँ, म चाहिँ पेन्टिङमै मेरो सम्पूर्ण समय बित्छ। एउटा अमूर्त खालको अवस्था थियो त्यो बेलामा। गोरखापत्रमा छापिएका फोटोहरू कसले खिचायो पनि थाहा हुँदैन थियो, बाइलाइन कहिले दिँदैन थिए। त्यो चाहिँ नि सोचाइ आइ नै सकेको थिएन। मलाई साँच्चै त्यहाँनिर रहर चाहिँ थियो, मेरो नाम चाहिँ आओस् न एकचोटि, मैले खिचेको फोटो हो भन्ने, किन अरू पत्रिकामा सहीमा त्यो देखिन्छ फोटो खिच्नेको नाम कहिले देखिँदैन थियो। त्यसैले मैले छोडिदिएँ, पछि रहर गर्नै छोडिदिएँ। हामीले एउटा घटना विचार भन्ने प्रोग्रामै बनायौँ। घटना विचार भनेर चाहिँ नि करेन्ट अफेयर्सको बारेमा रेडियो नेपालमा पहिलो रेडियो नेपालका जर्नलिस्ट भनौँ न, त्यो बेलाको चाहिँ कर्मचारी नै हो एक प्रकारले, न्युज रिपोर्टर, समाचार वाचकलाई समाचारदाता बनाएर हामीले एउटा प्रोग्रामै गऱ्यौँ। हामीले एउटा सानो तालिम चाहिँ त्यहाँ एसिया पेसिफिक ब्रोडकास्टिङ के भनेर संस्थाले तालिम दिएको थियो, त्यहाँ हामीले तालिम लियौँ र हामीले अब त्यसो गरौँ त, सधैँ राष्ट्रसभाको न्युज मात्रै कति पढ्ने, हाम्रो आफ्नो पनि त्यो भ्यू राखेर समाचार आउनु पऱ्यो नि, हामीले पनि खोजनीति गर्नु पऱ्यो। त्यो बेलामा चाहिँ नि साँच्चै नै एउटा चाहिँ प्रेस भनेर हामीले चाहिँ त्यहाँ एउटा थाल्ने गरे हो। त्यसमा के हुन्थ्यो भन्दाखेरि हामी ठाउँ ठाउँमा गएर रिपोर्टिङ गर्थ्यौँ। अब बजारमा गएर चामलको भाउ चाहिँ बढायो के हो भनेर रिपोर्टिङ गरेर समाचार सुनाएपछि त सुन्नेलाई रमाइलो लाग्यो नि। सधैँ त्यो गभर्मेन्टको मात्रै भ्यू सुन्ने एउटा चाहिँ श्रोतालाई ए नयाँ कुरा पनि आउनु थाल्यो है। अब चामलको भाउ किन बढ्या, तरकारी भाउ किन, यो विद्यार्थीहरू किन स्कुल जाँदैन, कलेज किन महँगो भयो, यस्तो यस्तो कुरा पनि आउनु थाल्यो भनेपछि रमाइलो भयो, सुन्न थाले। अनि मान्छेले कुरा गरेर आफ्नो तिताको कुरा पनि गर्न थाले। गर्दाखेरि हामीले त्यो कुरा चाहिँ काट्न सकेनौँ रेडियोमा। एक दुईवटा कुरा गएपछि संवाद सचिवालयको मान्छे आयो भए, ओहो तिमीहरू चाहिँ क्रिटिकल भएर समाचार दिने, बन्द गरिदियो। गोरखापत्रको चाहिँ सय पत्र भन्ने एउटा पत्रिकाको कलर म्यागजिन निकालेको थियौँ, त्यसको सम्पादक भएर 2-4 महिना बसेँ। र मुना भन्ने एउटा चाहिँ बाल पत्रिका थियो, त्यसको त 8-10 वर्षै म सम्पादक भएर बसेँ। त्यो युनाइटेड नेसन्सको एउटा युनिसेफ डिपार्टमेन्टले ट्रेनिङ दिन आएको थियो हामीलाई, कसरी चलाउनु त बाल पत्रिका, तिमीहरू चलाएको ठिक भएन भनेर उनीहरूले ट्रेनिङ गराएको थियो। त्यसपछि मैले त्यहाँ आँटेको। अनलाइनमा चाहिँ गरेन, त्यो चाहिँ नयाँ नयाँ प्रविधि, नयाँ नयाँ फेज भयो मेरो लागि। हाम्रो देशमा जति पत्रकारिताको उपलब्धि र स्वतन्त्रता संसार कहीँ छ। पत्रकारितामा म चित्रकारै हुन्थेँ अथवा खेलाडी भन्थेँ कि खेलमा पनि निकै रुचि भयो हुनाले पत्रकारिता गर्ने हो, आम मानिसको लागि गर्ने हो भने आम मानिसकै ढङ्गले गर्नुपर्छ भन्ने मेरो भनाइ। अब आम मानिसमा आफ्नो विचार भएकाहरूलाई मात्रै फाइदा पुर्याउने, प्रतिपक्षको विचार भएकाहरूलाई चाहिँ घात हुने गर्ने दिने, मिसलिड गर्ने। नेपालमा त भाग्य छ, भाग्यमानी मान्नुपर्छ अहिलेसम्मलाई। धेरै जसो पत्रकार स्वतन्त्र भएरै बाँचे, उनीहरू भाग्नु पनि परेन, लुक्नु पनि परेन, ज्यान गुमाउनु पनि परेन। नेपालमा अझै सहिलो छ, किनभने यहाँ तपाईँलाई चाहिँ धम्क्याइहालेर पनि केही गरिहाल्ने चाहिँ नि अवस्था अझै आएको छैन। अझै पनि तपाईँ प्रतिकारमा बसेर आफ्नो आफ्नो काम चाहिँ नि निष्ठापूर्वक गर्न सक्नुहुन्छ। काठमाडौँमा अशान्त, एकदम अशान्ति छाइरहेको थियो मरिचमान प्रधानमन्त्री भएको बेलामा। अनि दरबारमा मलाई चाहिँ नि फोटो खिच्नु जानुपर्ने काम पऱ्यो। त्यहाँ चाहिँ नयाँ क्याबिनेट आयो नि त, गणेशमानजीले चाहिँ नि कृष्णप्रसाद भट्टराईले छोडिदिएपछि उसले आफ्नो क्याबिनेट बनायो, म फोटो खिच्नु जानुपर्ने। त्यो बेलामा भर्खर भर्खर म गोरखापत्रमा फर्स्ट क्लास अफिसर भएको थिएँ, ग्रे कोट ल्याएर जानुपर्ने। नयाँ सडकबाट दरबारसम्म जानलाई मैले 4 ठाउँमा लुक्नु पऱ्यो। बाटोमा देख्नेले यो सरकारी मान्छेहरू चाहिँ गोद गोद भन्ने, कस्तो गाह्रो है। अनि त कोटै फुकालेर उल्टोबाट कोट त्यसलाई पोको पारेर लिएर हिँडेँ म। त्यहाँ कामसाम फुर्सद काम सिद्धिएर राजाले मलाई आएर बाहिर के छ भनेर फर्स्ट टाइम मसँग कुरा भयो। मैले सरकार ठिक छैन, एकदम डिस्टर्ब छ, गाह्रो भयो आउनुलाई छ भनेर, अनि हेरेर जानु है भन्नुभयो। त्यो चाहिँ मलाई मार्मिक लाग्यो, कमसेकम त्यति त भनिदिनु भयो नि। मेरो रोयल्टीसँगको इन्टरेक्सन पर्सनल त्यो हो। पत्रकारले गरी खाने नै त्यो विज्ञापन बेचेरै हो, अरू होइन। आफ्नो इमान जमान नबेच्ने यार, तिम्रो स्पेस बेचेर खाऊ। अखबारमा चाहिँ त्यत्रो स्पेस छ, त्यो बेच। विदेश पनि जान त गएँ, तर चाहिँ नि विदेशमा चाहिँ नि यो कामको सिलसिलामा एज अ फोटो जर्नलिस्ट भने मैले जनआन्दोलनपछि मात्रै पाएको हो। फर्स्ट टाइम म गएको चाहिँ नि गिरिजा कोइराला प्रधानमन्त्री बन्नु भएपछि चिन भ्रमण खुब रमाइलो भयो। एज अ जर्नलिस्ट म त्यहाँ जाँदाखेरि मैले फिल गरेँ कि चाहिँ नि कति सहिलोसँग अब काम गर्न सक्यो नि। हामीले जानु पाएपछि त राम्रो फोटो खिचिन्छ, राम्रोसँग कभरेज होइन्छ। अनि त्यो बेला त्यो ट्रान्समिटर त थिएन, रोइटर्सको ट्रान्समिटर थियो, सरकारको थिएन, गभर्मेन्टको। त्यो लिएर गएँ, उनीहरू पनि खुसी भयो। नेपाली प्रधानमन्त्रीले चाइनाको प्रधानमन्त्रीसँग भेट्दाखेरि इन्स्ट्यान्टली भोलिको भोलि राम्रो खालको फोटो निस्कन थाल्यो नि। अब त्यो ह्याप्पी, प्रोफेसनल म सक्सेसफुल भए देखियो, उनीहरूलाई पनि रमाइलो लाग्यो, ए यस्तो राम्रो आउँदैछ, पहिला पहिला त कस्तो कस्तो आउँथ्यो। त्यसपछि म शेरबहादुर देउवाजीसँग उहाँसँग पनि गएँ, इन्डोनेसिया पनि गएँ, त्यो पनि एकदमै रमाइलो भयो। त्यहाँ इन्टरनेसनल के अरे त्यो समिट, त्यो समिटमा चाहिँ नि एकदमै रमाइलो रमाइलो क्यारेक्टर, त्यो यासिर अराफात जस्तो मान्छेहरूसँग भेट्ने मौका पाएँ। मैले हाम्रो गिरिजा कोइरालाको त्यो भ्रमण भइरहेको बेलामा हाम्रो प्रधानमन्त्रीको मैले यसो हेर्दाखेरि त्यहाँ यासिर अराफात पनि त्यही भ्रमणको सिलसिलामा त्यो प्रदर्शनीमा थियो। म एकछिन छड्केर उता गएँ। मैले अगाडितिर त्यहाँ एउटा बन्दुकको एउटा सो गरेर राखेको, बन्दुकै बन्दुक मात्रैको एउटा चाहिँ सेक्सन देखेँ। अनि अराफातले डेफिनेटली त्यो इन्ट्रेस्ट हुन्छ, किन उनीहरू त बन्दुकसँग खेला मान्छेहरू। अनि म त्यहाँ बसेँ कुरेर, उता गइनँ किन खालि हटाउनु खोजिरहेको थियो। त्यहाँ बसिराखेँ, ऊ त्यहाँ सर आउने बित्तिकै उसले बन्दुकहरू हेर्न थाल्यो, त्यहाँ यसो हेर्ने गर्नु थालेपछि मैले त्यो दुई चारवटा फोटो खिचेँ। खिचेर म रोइटर्समा मैले भने रोइटर्समा काम गर्थेँ, मैले त्यहाँको लोकल रोइटर्सको रेपलाई दिएँ, यो पठाइदियो, आराफतको यस्तो एउटा भएको थियो, उसले यस्तो गरेर फोटो छ भनेको। न्युयोर्क टाइममा आयो त्यो फोटो, मलाई त उताबाट फोनै आयो गुड पिक्चर भनेर। न्युयोर्क टाइममा फोटो छाप्नु त धेरै ठुलो कुरा हो नि। अनि मलाई राम्रो रेस्पोन्स आएको थियो साथीहरूबाट, मेरो रोइटर्सको साथीहरूबाट। सुरु सुरुमा त यति रमाइलो थियो कि के भन्ने हो, मलाई त दिक्क पनि लाग्थ्यो। ए भाइ एउटा फोटो ल्याइदेऊ न, यसो त्यहाँ त्यो छापिदिनु पऱ्यो क्या भन्थ्यो। किन भनेको त ठाउँ वार्ता भयो भन्छ, ठाउँ वार्ता भयो, न्युज भएन अरे, फोटो छाप्नु पऱ्यो अरे। अनि एउटा ल्याउनु ल्याउनु कुनै पनि जे पनि हुन्छ, रमाइलो पार्ने कि हेर्दाखेरि रमाइलो हुनु पऱ्यो नि। न्युज भ्यालुको कुरा गर्दैन, ह्युमन इन्ट्रेस्टको कुरा पनि भन्दैन, यो ल्याएर छाप्नु न भन्छ। कमसेकम एउटा राम्रो सुन्दर फोटो राखौँ, रमाइलो फोटो राखौँ पनि भन्न जान्दैन थियो भने त्यस्तो थियो। पछि सिक्दै आएँ, अनि त्यहाँदेखि अब केही केही चाहिँ नि समाचार घटनाको भयो, आगो लाग्यो, दुर्घटना भयो भने फोटो पनि चाहियो है भन्ने चाहिँ अनि बिस्तारै आयो। दुर्घटना भएपछि के भयो त त्यहाँ सिन त चाहियो नि। अनि त्यसरी बिस्तारै सबैजनाले बिस्तारै बिस्तारै सिक्दै आएको। मैले सुरु गर्दाखेरि चाहिँ खासै थिएन। कतिसम्म भयो भन्दाखेरि गोरखापत्रको फोटोग्राफर भनेर म चिनिन कसरी थालेँ भने त्यस्तो खालको ह्युमन इन्ट्रेस्ट फोटो मैले छाप्न थालेँ। अब कहिले ट्राफिक जाम हुन्छ, गोरु बिचमा सडकमा सुतिरहेको हुन्छ, ट्राफिक जाम, अनि त्यसलाई धपाउँदै त्यो हुन्छ नि, त्यो फोटो खिचेर छाप्दाखेरि अखबारमा त्यो फोटो आएपछि जनताले पनि दङ्ग पऱ्यो, ए यस्तो गोरुको फोटो पनि छाप्दो रहेछ अखबारमा, गाईको फोटो पनि छाप्दो रहेछ भन्ने उनीहरूलाई पनि अचम्म हुन थाल्यो। पाठक समेत चाहिँ छक्क पर्न थाल्यो फोटो जर्नलिजम गर्दाखेरि। पहिला चाहिँ थिएन त्यस्तो, फोटो छाप्ने भन्ने चलनै थिएन नि। अनि यस्तो फन्टुस फन्टुस ह्युमन इन्ट्रेस्ट फोटो राखेपछि उनीहरूलाई पनि रमाइलो हुन थाल्यो। अनि मैले फोटो खिच्न जाँदाखेरि टाइम टाइममा त्यस्तै फन्नी खालको फोटो खिच्यो भने यो गोरखापत्र होला है भन्थ्यो उनीहरूले। त्यस्तो खालको के बिस्तारै एजुकेट गरेर भन्ने कि इन्फर्मेसन त्यो डेजिमिनेट भयो भन्ने कि त्यस्तो थियो। यो आन्दोलन भइसकेपछि मान्छे धेरैले नेपाली काङ्ग्रेसको सदस्यता लिन थाल्यो नि, धमाधम सदस्यता लिएर अब उनीहरूले आफ्नो बढाउन थाल्यो। अनि उनीहरू कसले हो कसो थाहा छैन मलाई, मेरो नाम पनि उनीहरूले त्यसमा चढाइदिएछ। त्यो कुरा चाहिँ नि मेरो एउटा चाहिँ के भन्छ, मेरो चाहिँ अपोजिसन नभनौँ, मेरो अर्को मिडियाको साथीले चाहिँ थाहा भएछ, उसलाई थाहा भयो त्यो कुरा कि मैले चाहिँ नि नेपाली काङ्ग्रेसको मेम्बरसिप चाहिँ नि मेरो पनि छ भन्ने थाहा भएछ, मलाई चाहिँ थाहा थिएन है। अनि उसले रिपोर्ट गर्दैछ, तिम्रो त काङ्ग्रेसी फोटोग्राफर राखेको रहेछ नि तिमीले भन्दाखेरि मलाई इमिडिएटली चिठी आयो, ए तिम्रो त्यो हो भने चाहिँ तिमीलाई हामी राख्न सक्दैनौँ, यो चाहिँ तिमीले खबर गर्नुपर्ने, तिमीले राम्रो गरेन भन्यो। अब हुँदै हो भने त मैले के खबर गर्ने, मलाई थाहा नै छैन, तपाईँले पत्ता लगाउनुहोस्, मलाई चाहिँ I don't have to give you any explanations, I am not the member, I have never been any member. त्यो हुन्छ हुन्न भन्ने कुरा मलाई पहिला पनि थाहा थियो, म भनेको छैन। भनेपछि उनीहरूले चाहिँ त्यत्तिकै त्यो मान्छे अरूलाई सोधेर के के गरेर कुरा गरेर थाहा छैन, तर मेरो नाम चाहिँ राखेको चाहिँ हो रहेछ। त्यो बेलाको पत्रकारिताको इन्फर्मेसन दिने तरिका, उसको पहुँच अलि अलि सानो दायरामा मात्रै हुन्थ्यो र त्यो ट्राभल गर्ने तरिका एक किसिमले त्यो ओपिनियन लिडर्सहरूले त्यसलाई अलिकति छर्थे। जति व्रत बिचमा एउटा माध्यम थपिन्छ त्यति त्यो सन्देश चाहिँ नि डिस्टोर्ट हुँदै जान्छ, त्यो डर थियो। अहिले आएर त्यो डर अलिक कम भएको छ, तर मिसयुज चाहिँ नि साह्रै भएको छ। त्यसैले म अहिले चाहिँ के देख्छु भने अहिले झन् पहिलाको भन्दा बढी पत्रकारहरू चाहिँ नि एजुकेट हुने, अलर्ट हुने र रेस्पोन्सिबल हुने चाहिँ आवश्यकता म देख्दछु। किनभने अहिले जनता साह्रै भ्रमित भएको छ। सोसियल मिडियाले यति यिनीहरूलाई चाहिँ इन्फर्मेसनमा उनीहरू के भन्छ, बम्बार्डमेन्ट अफ इन्फर्मेसन भन्छ नि, त्यो समुद्रभरि चाहिँ नि त्यो पानीलाई छिचोलेर तल गएर सञ्जीवनी मोती लिन जानु परे जस्तो समस्या छ। तथ्य नै थाहा छैन के त फ्याक्ट, कसलाई पत्याउने कसलाई नपत्याउने। त्यसैले अब यो मेन स्ट्रिम मिडिया भन्छौँ नि हामी, उनीहरू अझ रेस्पोन्सिबल हुनुपर्छ, उनीहरूले चाहिँ अझ प्रयास गर्नुपर्छ र त्यो कुरामा अझै पनि सोसियल मिडियाले जित्ने चाहिँ नि ताकत देखिरहेको छैन मैले। त्यति बढ्ता पावरफुल भएर आएको छ कि सोसियल मिडिया डिसइन्फर्मेसनमा भनौँ अथवा मान्छेलाई चाहिँ नि के भन्छ रमाइलो गर्न भनौँ। त्यसैले आफ्नो काम गर्ने प्रक्रियालाई चाहिँ नि यो डिजिटाइजेसनसँग यसलाई सँगै लान चाहिँ एकदमै जरुरी छ। नेपालको केसमा पनि पत्रकारिताको रोल त एकदमै महत्त्वपूर्ण नै छ। हाम्रो बेलामा पनि एकताका दैनिक 20-30 वटा चाहिँ साप्ताहिक निस्किन्थ्यो, त्यो सबै हल्लाका हुन्थे, तर त्यो हल्लामा पनि छान्न जान्थे मान्छेहरू, पाठकहरूले छानेर पढ्थे। विभिन्न विचारधाराका मान्छेहरूको विभिन्न प्रकाशन गृहहरू थिए, निस्किन्थे, तर पढ्नेले चाहिँ ए यो चाहिँ म छुट्याउन सक्छु, यो के हो भनेर भन्ने चाहिँ बाटो थियो। दुई चारवटा राम्रा राम्रा कुराहरू उठाएका थिए तिनीहरूले, राम्रो राम्रो काम पनि भएको थियो त्यस्तो मिडियाहरूबाट। त्यो कुरा चाहिँ नि अझै पनि त्यो सम्भव छ, किनभने तपाईँले विचार राख्ने ठाउँ त छ नि अहिले। पहिला जस्तो चाहिँ विचार राख्नै नपाउने भन्ने त अवस्था छैन। त्यो मानेमा चाहिँ नि मिडियाको डेभलपमेन्ट त चरम चरम स्थानमै पुगेको छ, तर यसको चाहिँ नि यसलाई छान्ने काम चाहिँ निकै गाह्रो छ। त्यो कुरा चाहिँ पाठकको शिरमा आएको छ कि उनीहरूको टाउकोमा आएको छ। प्रविधिलाई त हामीले अँगालेनौँ भने त हामी पछि पर्छौँ, त्यसमा चाहिँ नि बाटै छैन, अरू उपाय नै छैन। एउटा फोटो मैले यहाँ खिच्दाखेरि आजभन्दा 20-30 वर्षको कुरा गरेँ, त्यो फोटोलाई मैले इन्टरनेसनल मिडियामा पठाउनु पऱ्यो भने त्यो बेलामा कमसेकम पनि 4 देखि 5 हजार रुपियाँ लाग्थ्यो। अहिलेको प्राइस चाहिँ यो त्यो बेलाको 30 वर्ष अगाडिको त्यो भने चाहिँ नि अहिलेको झन्डै झन्डै 30-40 हजारभन्दा कम होइन एउटा फोटोलाई। त्यो बेलामा त्यस्तो थियो। अहिले सब कुरा फ्री भयो, क्वालिटी जो भने धेरै राम्रो भयो, छिटो भयो, तैपनि हामी यो मिडियालाई सही ढङ्गले आफ्नो भनेर चाहिँ प्रयोग गर्न सकेका छैनौँ। किनभने यसमा चाहिँ आक्रमण बढ्ता भयो कि धेरै धेरैवटा चाहिँ मिसइन्फर्मेसनहरूले, धेरै चाहिँ नि इन्ट्रेस्ट भएका फिल्डहरूले, सेल्फ इन्ट्रेस्ट भएका मान्छेहरूले, लोभ लालचले यसलाई चाहिँ धेरै नै यसलाई तानतुन गरेर यो प्रविधि, यो मिडियमलाई साह्रै नै चाहिँ मिसयुज गर्यो। अनलाइन जति भयो त्यो त्यति राम्रै हो, तर तपाईँ आफ्नो चाहिँ अस्तित्व जोगाउन, अस्तित्वलाई चाहिँ बरकरार राख्न, एउटा चाहिँ राम्रो क्रेडिबिलिटीलाई चाहिँ बचाएर राख्न सक्नुभयो भने न मान्छेले पत्याउने हो। मौका त प्राप्त भएको छ हेर्नुहोस् है, पत्रकारहरूलाई अलिकति चाहिँ सचेत भएर सिरियस जर्नलिजम गर्ने हो भने चाहिँ नि आफूलाई चाहिँ रङ्ग्याउनु भएन। जसले जसले लगानी गरेको छ, एउटा उद्योगको रूपमा जुन खडा भएको चिज छ नि अहिलेसम्म, पहिला त पत्रकारिता त एउटा इन्स्टिट्युसनको रूपमा त आएको थिएन, इन्ट्रेस्ट ग्रुपहरूले चलाएका थिए, सरकारी संस्था भएर बसेका थिए। तर अहिले चाहिँ नि स्वतन्त्र पत्रकारिता, स्वच्छन्द पत्रकारिता, सही पत्रकारिताको त प्रचुर अवस्थामा मौका छ नि। त्यो मौका पाउनु भने भाग्य नै हो। हामी सानो देश भएर विश्वमा one of the most privilege journalist भएर बसेका छौँ। हामीलाई अपर्च्युनिटी एकदमै छ। यसलाई चाहिँ हामीले चाहिँ सदुपयोग गर्नुपर्छ। यसलाई दुरुपयोग गऱ्यौँ भने बिस्तारै हाम्रो विश्वसनीयता ह्रास होला भन्ने मलाई चिन्ता छ। सञ्चार माध्यम चाहिँ नि सरकारी हुने ठाउँहरू धेरै छन्, तर के भन्छ भने सरकारी माध्यमले हामी सरकारी माध्यम होइनौँ त भन्दैन नि, हामीले चलाएको हो भनेर चलाएका छन् नि। त्यसैले पढ्ने मान्छेले, सुन्ने मान्छेले त्यो कुरालाई यादमा हेक्का दिएर त्यो कुरा सम्झेर पढ्छ, लेख्छ नि। त्यसैले त्यसलाई चाहिँ त हामीले त्यसले चाहिँ केही अलिकति बढ्ता सरकारी माध्यमको ए सरकारी नै हो नि भनेर चाहिँ चित्त बुझाउने बाटो त छ नि। तर अहिले आफू स्वतन्त्र भन्ने, इन्डिपेन्डेन्ट जर्नलिस्ट भन्ने कुरा चाहिँ नि अस्वतन्त्र, नन इन्डिपेन्डेन्ट भएर गर्दाखेरि त्यो पो मैले अलिकति फटाइ भयो कि भने नि। विदेशी शक्तिको लगानी भन्नु बित्तिकै विदेशी इन्ट्रेस्ट भएरै हो। विदेशी इन्ट्रेस्टले हाम्रो भौगोलिक अवस्था, हाम्रो राजनीतिक अवस्था, हाम्रो चाहिँ नि के भन्छ हाम्रो नेपाल भएकै कारणले गरे हो त्यो। अनि त्यसै त्यतै त आएर गर्नु जरुरी नै छैन नि। किन लगानी गर्ने? केही इन्ट्रेस्ट नभए लगानी गर्ने केही तुक छ त? छैन नि। प्रश्न गर्दाखेरि थाहा हुन्छ नि यो कुराहरू। इन्फर्मेसन चाहिँ नि उसको पनि उसको पक्षको इन्फर्मेसन पनि जानुपर्ने बेलामा जानु पर्यो भनेर राखिराखेको हो। जसले जसले लगानी गर्यो त्यो मान्छेको ब्याकग्राउन्ड अलिकति हेरिदिनुहोस्, काम गर्ने शैली हेर्नुहोस्, उसका एडिटोरियलहरू हेऱ्यो भने त्यो थाहा भइहाल्छ नि। त्यसरी अचेल चाहिँ नि पाठकहरू जसले चाहिँ नि इन्फ्लुएन्स गर्छ नि समाजमा, सोसाइटीमा, उनीहरूले भनेको कुरा अरूले सुनिहाल्छ। अरूले सुन्नु भनेको मतलब उसलाई विश्वास गरेर सुन्ने हो। जुन मान्छे सचेत हुन्छ उसले चाहिँ बुझ्या हुन्छ, उसले भनिदिइहाल्छ। त्यसैले एक्सपोज हुन्छ नै के। आदर्श पत्रकार भन्ने त्यो हो जसले पत्रकारिता सबैको लागि गर्नुपर्छ। पत्रकारिता भनेको कुरा चाहिँ अब एउटा विचार छ भने त्यसले त्यो आफ्नो लागि मात्रै गर्ने, अर्को विचार छ भने उसलाई नगर्ने, उसलाई झुक्याउने, आफ्नो खेमाको मान्छे छ भने त्यसको बारेमा राम्रो लेख्ने, अर्काको पर्ने बित्तिकै बायस भएर ओपिनियन जर्नलिजम गर्न थालिहाल्ने, that's the journalism. पत्रकारले जोसुकै होस्, फ्याक्ट्स are secret भन्छ नि, तथ्य चाहिँ नि एउटा चाहिँ नि पवित्र हुन्छ भन्छ नि, पवित्रताको आधारमा, तथ्यको आधारमा, सहीको आधारमा, सही तथ्य र ठिक हो भन्ने कुराको आधारमा पत्रकारिता गर्यो भने गाह्रो छैन काम गर्न। एउटै संस्थालाई तिन थरीकै चाहिँ नि मिडियाबाट चाहिँ नि बोल्ने, लेख्ने, चिच्याउने दियो भने त चिच्याउने काम अलिकति कन्ट्रोल त लिन्छ, गर्छ नि उसले, आफ्नो इन्ट्रेस्ट लाई खेलाउने ठाउँ पाउँछ भनेर त्यो डरले तिनटै मिडिया नदिनु भन्ने चाहिँ नि मेरो विचारमा यो नियम कानुन त होइन होला, तर सामान्यतया दिँदैन। नदिँदाखेरि बेस हो कि, किनभने प्रतिस्पर्धाको मौका त्यहाँ रहन्छ। जब प्रतिस्पर्धाको मौका रहन्छ त्यहाँ तथ्य कुरा चाहिँ नि राख्न सजिलो हुन्छ, तथ्य निकाल्न सजिलो हुन्छ, नचाहिने कुरा लुकाउनु गाह्रो हुन्छ। पत्रकारितामा आउन चाहने भावी पुस्ताका भाइ बहिनीहरूलाई मेरो एउटा अनुरोध, यदि तपाईँलाई यो विषयमा इन्ट्रेस्ट छ भने चाहिँ जुरुक्कै उठेर हाम फालिहाल्नुहोस्, किनभने यो साह्रै रमाइलो क्षेत्र छ। यो बासी भन्ने कुरा कहिले हुँदैन, फ्रेस कुरा, नयाँ नयाँ मान्छेले भेट्दाखेरि सिक्ने कुरा, त्यो भावनाले यो कुरा एकदमै रमाइलो लाग्छ जीवनमा। तपाईँले चाहिँ आफ्नै जीवन नै परिवर्तित भए पाउनुहुन्छ पछि गएर। तर यसमा एउटा कुरा के चाहियो भने तपाईँमा सत्य बोल्ने क्षमता हुनुपऱ्यो, स्पष्ट लेख्ने क्षमता हुनुपऱ्यो, स्पष्ट धारणा राख्ने, बायस नहुने क्षमता हुनुपऱ्यो र भाषा ज्ञान चाहिँ चाहियो। भाषाको ज्ञान छैन भने तस्बिर खिचेर पनि हुन्छ। जर्नलिजम भनेको तिन किसिमले एक्सप्रेस गरिन्छ, एउटा नि साउन्डले, एउटा पिक्चरले, एउटा लेखेर। कि राम्रो फोटो खिच्न सक्नु पऱ्यो, कि राम्रो बोल्न सक्नु पऱ्यो, कि चाहिँ नि राम्रो लेख्न सक्नु पऱ्यो। मेरो लाइफ टाइममा चाहिँ मैले धेरैवटा कुरा देखेँ है, उतार चढाव भए, राजनीतिक, अब प्राकृतिक, अब स्वास्थ्यकै भन्नुहोस्, कोभिड भन्नुहोस्, अर्थक्वेक भन्नुहोस् होइन, राजनीतिक उथलपुथल त तपाईँले हामीले अब 1991 को त्यो देखिहाल्यौँ। अनि यसो विचार गर्ने यो घटना त मेरो जीवनको सबैभन्दा ठुलो राजनीतिक घटना हो। यो क्रममा चाहिँ त ताकत गएर, शक्ति जति सबै गएर नारायणहिटीबाट सिंहदरबारमा सर्यो, राजा नै अब विस्थापित भए। यत्रो घटनाको पनि मैले केही लेख्नु भने त के काम भयो र भनेर मैले थाले हो यो। अनि यसमा चाहिँ नि मैले एक दुईजनासँग पहिला कुरा गर्दाखेरि सबैले ए यो त राम्रो विचार गर्यौ, म पनि सहयोग गर्छु भनेर आश्वासन दिएर एक दुई महिना, दुई चार महिना गरेर म त झनै झनै एक वर्ष ढिला भयो नि यो किताब निकाल्नलाई। अनि त्यो ढिला भएको मेरो फिल मैले गर्ने बित्तिकै मैले भने अब म कुर्नु मिल्दैन भनेर मैले भएको आफ्नो सब लगाएर एउटा किताब निकालेँ। त्यो पिपल पावर भन्ने किताब चाहिँ नि मेरो चाहिँ नि एज ए जर्नलिस्ट मेरो एउटा त्यो डायरी हो त्यो, जुन डायरीमा मान्छेले फटाहा कुरा लेख्दैन नि, डायरीमा सच्चो साँचो कुरा लेख्छ नि, त्यो क्लेमै गर्छु म। मैले जे भएको त्यो लेखाएको छु, अन्यथा एक शब्द पनि छैन। अनि जुन देखा हो त्यही खिचेर राखेको छु। यो भविष्यको पिँढीले यो किताब चाहिँ नि सङ्ग्रह गर्नु यो लायक छ भन्ने म ठान्छु। यो गभर्मेन्टले पनि एउटा जिम्मा दियो कि तिमी चाहिँ ललित कला प्रज्ञा प्रतिष्ठान royal Nepal academy fine आर्ट्सको चाहिँ उपकुलपतिमा मलाई नियुक्ति दियो। दिएपछि मैले त 4 वर्षको क्रममा मैले एक दुईवटा काम गरेँ त्यहाँ, महत्त्वपूर्ण कामहरू नै जस्तो लाग्छ मलाई। त्यसमध्ये एउटा किताब यही हो, यो नेपालमा फोटोग्राफी भन्ने पनि मैले एउटा चाहिँ अनुसन्धान जस्तै गरेर यो समय लगाएर यो निकालेँ। र त्यो ललित कला चाहिँ नि क्षेत्र चाहिँ नि यस्तो क्षेत्र हो कि अलिकति चाहिँ फुर्सद भएपछि सोच्ने क्षेत्र हो नि, कलाको क्षेत्र भने। राजा वीरेन्द्रले साह्रै माया गरेर संस्था थियो, माया गरेर त्यत्रो दरबार त्यो ललित कला संस्थालाई चाहिँ नि नाफा भन्थ्यो, दिएको, ल तिमीहरूले यहाँ बसेर चलाऊ, ललित कलाको विकास गर्नु भनेर दिएको थियो। भुइँचालोमा त्यो दरबार भत्क्यो, बस्ने ठाउँ नै छैन, रेट्रोफिट गर्ने काम पनि भयो। त्यो अरू बेलामा भएर त्यो अलि सम्भव थिएन, किनभने त्यो प्रायोरिटीमै राखेको थिएन। चिनिया मान्छे भएर नै त्यसले चाहिँ मौका पाएर त्यो रेट्रोफिट भएर 80-90 करोडको लागत पनि बन्दैछ, त्यो सिद्धिन्छ होला अब त्यो। त्यही बेलामा चाहिँ यो सब ललित कलाकै क्षेत्रमा मैले काम गरेँ हुनाले त्यो किताब पनि लेखा हो। म रिटायर भएको 8-9 महिना जति भयो होला।